अब हुने भयो भुन्टी र भुपेन्द्रको गर्लफ्रेन्डको झगडा। हो दर्शकवृन्द, जब यता आफ्नै बाउले पिटेर घाइते बनाएर मर्नु न नबाच्नु अवस्थामा पुर्याएको छ र अहिले भुपेन्द्र अस्पतालमा छ भन्ने कुरा थाहा पाएपछि भुपेन्द्रको गर्लफ्रेन्ड भने आफ्नो बुवासँग लुकी लुकी अस्पताल अनुहार छोपेर भुपेन्द्र राखेको कोठामा पस्छन्। तर त्यहाँ उसकै श्रीमतीलाई हेरेर डरले भाग्न थाल्छ। तर भुन्टीले भने यो अनुहार छोपेर आउने केटी को हो र किन रुँदै मेरो श्रीमानलाई हेर्दैछ र यो यहाँ किन आयो र मलाई हेरेर किन डरले भाग्यो भनेर त्यो अनुहार छोपेर आउने केटीको भने पछि पछि लागेर समात्छ र अनुहार छोपेको कपडा भने हटाउँछ। र त को होस् मेरो श्रीमानलाई यस्तो अवस्थामा हेरेर रोएर किन गइस् भनेर कराएपछि भुपेन्द्रको प्रेमिकाले भने त को होस्, तँलाई त भुपेन्द्रले छोडेको होइन, तैँले भुपेन्द्रलाई माया गर्दिनस्, खालि दुःख मात्रै दिएको हो, अब भुपेन्द्र मेरो हो, त आफ्नो बाटो लागि हुन्छ। तँलाई त भुपेन्द्रले आफ्नो मन मुटु र जिन्दगीबाट निकालेको होइन, यहाँ बसेर किन रोएर नाटक गरी बसिरहेको छस्, मेरो हुनेवाला श्रीमानको यस्तो हालत तैँले नै बनाएको होइन पैसा र सम्पत्ति पाउनको लागि भनेर बिचारी भुन्टीलाई आरोप लगाउन थालेका छन्। र बिचारी भुन्टी भने केही नबोली त्यहाँबाट रुँदै निस्किएका छन्। यता चारैतिरबाट बिचारी भुन्टीलाई दोषी बनाइरहेका छन्। यता भुपेन्द्रको आमा बहिनीले पनि पैसाको लागि यसले नाटक गरी ज्यान बचाएको हो भनेर आरोप लगाइरहेका छन्। के साँच्चीकै भुन्टीले पैसाकै लागि भुपेन्द्रको ज्यान बचाएको हो त? भुपेन्द्रको ज्यान बचाउनुको ठुलो हात भने भुन्टीकै रहेको छ। सही समयमा नै भुन्टीले भुपेन्द्रलाई अस्पताल ल्याएर आफ्नो रगत दिएर भुपेन्द्रको ज्यान बाँचेको हो। यदि भुन्टीले भुपेन्द्रलाई सही समयमा र सही टाइममा रगत नदिएको भए आज भुपेन्द्र भने यो दुनियाँमा रहने थिएन। बेचारी भुन्टीले भने आफ्नो श्रीमानको यस्तो अवस्था देखेर भुपेन्द्रलाई भने सहयोग गर्नुपर्छ भनेर अस्पताल लिएर आएको हुन्छ र यही कारणले भने भुपेन्द्रको ज्यान पनि बसेको हुन्छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र भुन्टीलाई मनैदेखि माया पनि गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकवृन्द, जब यता भुपेन्द्रको प्रेमिका आफ्नो हुनेवाला श्रीमानको अवस्था बुझ्नको लागि अस्पताल आएको हुन्छ तब भुपेन्द्रको श्रीमती भुन्टीलाई देखेपछि भुपेन्द्रको प्रेमिकाले भने बिचारी भुन्टीलाई त यहाँ के गर्न बसेको, तँलाई त भुपेन्द्रले आफ्नो मन मुटु र जिन्दगीबाट निकालेको होइन, यहाँ बसेर किन रोएर नाटक गरी बसिरहेको छस्, मेरो हुनेवाला श्रीमानको यस्तो हालत तैँले नै बनाएको होइन पैसा र सम्पत्ति पाउनको लागि भनेर बिचारी भुन्टीलाई आरोप लगाउन थालेका छन्। र बिचारी भुन्टी भने केही नबोली त्यहाँबाट रुँदै निस्किएका छन्। यता चारैतिरबाट बिचारी भुन्टीलाई दोषी बनाइरहेका छन्। यता भुपेन्द्रको आमा बहिनीले पनि पैसाको लागि यसले नाटक गरी ज्यान बचाएको हो भनेर आरोप लगाइरहेका छन्। के साँच्चीकै भुन्टीले पैसाकै लागि भुपेन्द्रको ज्यान बचाएको हो त? भुपेन्द्रको ज्यान बचाउनुको ठुलो हात भने भुन्टीकै रहेको छ। सही समयमा नै भुन्टीले भुपेन्द्रलाई अस्पताल ल्याएर आफ्नो रगत दिएर भुपेन्द्रको ज्यान बाँचेको हो। यदि भुन्टीले भुपेन्द्रलाई सही समयमा र सही टाइममा रगत नदिएको भए आज भुपेन्द्र भने यो दुनियाँमा रहने थिएन। यता भुपेन्द्रले भने भुन्टीलाई घरबाट निकाली अर्को केटीसँग सम्बन्ध बनाइसकेका थिए। यता भुन्टी र भुपेन्द्रको सम्बन्ध टुटिसकेको भए तापनि बिचारी भुन्टीले भने आफ्नो श्रीमानको यस्तो अवस्था देखेर भुपेन्द्रलाई भने सहयोग गर्नुपर्छ भनेर अस्पताल लिएर आएको हुन्छ र यही कारणले भने भुपेन्द्रको ज्यान पनि बसेको हुन्छ। यता बिचारी भुन्टीले आफ्नो थोपा थोपा रगत दिएर भुपेन्द्रको होस त आयो, तर भुपेन्द्र भने न बोल्न सक्छ न तै हातखुट्टा चलाउन सक्छ। उसको भने शरीर र टाउकोभरि चोटै चोट लागेको छ र उनी भने अहिले बोल्न पनि सक्दैनन् र डाक्टरले भने उसको बोली भने अझै 6-7 महिना लाग्छ आउनलाई भनेर भनेका छन्। भुन्टीमाथि गरेको अन्याय र अत्याचारको भने भगवानले भने आज भुपेन्द्रलाई यस्तो हालत बनाएको छ। र यता अन्तिममा भने भुपेन्द्रको प्रेमिका पनि आइसकेको छ भुपेन्द्रको ख्याल वास्ता गर्नको लागि। अब के हुन्छ होला, के भुपेन्द्रको ख्याल भुन्टीले राख्छ कि उसको प्रेमिकाले? र यी तपाईँहरू पनि भुपेन्द्रको ख्याल र वास्ता भुन्टीले नै राख्नुपर्छ र अब भुपेन्द्रले भुन्टीको माया बुझ्नै पर्छ भन्नेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। सबै कुरा थाहा पाए बिचारी भुन्टीले कि यो अनुहार छोपेर आउने केटी अरू कोही होइन, मेरै श्रीमानको प्रेमिका हो भनेर। के अब बिचारी भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रको ख्याल वास्ता राखेर बस्ला त? के हुन्छ होला त अब आउने भागमा? र यदि तपाईँहरू पनि भुपेन्द्रको ख्याल वास्ता भुन्टीले नै राख्नुपर्छ र अब भुपेन्द्रले भुन्टीले गरेको माया बुझ्नुपर्छ भन्नेहरूले भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकवृन्द, यता भुपेन्द्रलाई धेरै माया र साथ दिने प्रेमिका आइपुगेका छन् भुपेन्द्रलाई हेर्न र ख्याल वास्ता गर्नको लागि। र भुपेन्द्रको श्रीमती भुन्टीलाई देखेपछि भुपेन्द्रको प्रेमिकाले भने बिचारी भुन्टीलाई त यहाँ के गर्न बसेको, तँलाई त भूपेन्द्रले आफ्नो मन मुटु र जिन्दगीबाट निकालेको होइन, यहाँ बसेर किन रोएर नाटक गरी बसिरहेको छस्? मेरो हुनेवाला श्रीमानको यस्तो हालत तैँले नै बनाएको होइन पैसा र सम्पत्ति पाउनको लागि भनेर बिचारी भुन्टीलाई आरोप लगाउन थालेका छन्। र बिचारी भुन्टी भने केही नबोली त्यहाँबाट रुँदै निस्किएका छन्। यता चारैतिरबाट बिचारी भुन्टीलाई दोषी बनाइरहेका छन्। यता भूपेन्द्रको आमा बहिनीले पनि पैसाको लागि यसले नाटक गरी ज्यान बचाएको हो भनेर आरोप लगाइरहेका छन्। के साँच्चीकै भुन्टीले पैसाकै लागि भूपेन्द्रको ज्यान बचाएको हो त? भूपेन्द्रको ज्यान बचाउनुको ठुलो हात भने भुन्टीकै रहेको छ। सही समयमा नै भुन्टीले भूपेन्द्रलाई अस्पताल ल्याएर आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बाँचेको हो। यदि भुन्टीले भूपेन्द्रलाई सही समयमा र सही टाइममा रगत नदिएको भए आज भूपेन्द्र भने यो दुनियाँमा रहने थिएन। यता भूपेन्द्रले भने भुन्टीलाई घरबाट निकाली अर्को केटीसँग सम्बन्ध बनाइसकेका थिए। यता भुन्टी र भूपेन्द्रको सम्बन्ध टुटिसकेको भए तापनि बिचारी भुन्टीले भने आफ्नो श्रीमानको यस्तो अवस्था देखेर भूपेन्द्रलाई भने सहयोग गर्नुपर्छ भनेर अस्पताल लिएर आएको हुन्छ र यही कारणले भने भूपेन्द्रको ज्यान पनि बसेको हुन्छ। यता बिचारी भुन्टीले आफ्नो थोपा थोपा रगत दिएर भूपेन्द्रको होस त आयो, तर भूपेन्द्र भने न बोल्न सक्छ न त हातखुट्टा चलाउन सक्छ। उसको भने शरीर र टाउकोभरि चोटै चोट लागेको छ र उनी भने अहिले बोल्न पनि सक्दैनन् र डाक्टरले भने उसको बोली भने अझै 6-7 महिना लाग्छ आउनलाई भनेर भनेका छन्। भुन्टीमाथि गरेको अन्याय र अत्याचारको भने भगवानले भने आज भूपेन्द्रलाई यस्तो हालत बनाएको छ। र यता अन्तिममा भने भूपेन्द्रको प्रेमिका पनि आइसकेको छ भूपेन्द्रको ख्याल वास्ता गर्नको लागि। अब के हुन्छ होला, के भूपेन्द्रको ख्याल भुन्टीले राख्छ कि उसको प्रेमिकाले? र यही तपाईँहरू पनि भूपेन्द्रको ख्याल र वास्ता भुन्टीले नै राख्नुपर्छ र अब भूपेन्द्रले भुन्टीको माया बुझ्नै पर्छ भन्ने हो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अब बिचारी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको हेरचाह गर्ने भए, किनभने भूपेन्द्र भने अपाहिज भइसकेको छ। हो दर्शकबिन, भूपेन्द्रको यस्तो हालत पुर्याउने उसकै गर्लफ्रेन्डको बुवाले हो। भूपेन्द्रको रामधुलाई गरेर मर्नु न बाँच्नु बनाइदिएको थियो, तर बिचारी भुन्टीले आफ्नो रगत दिएर ज्यान त बचाए, तर भूपेन्द्रको भने न हात खुट्टा चल्छ न त बोल्न नै सक्छ, तर सुन्न भने चाहिँ सक्छ। भूपेन्द्रको पुरै शरीर भने अपाहिज भइसकेको छ, तर यो कुरा भने बिचारी भुन्टीलाई थाहा छैन। भुन्टी त मेरो बुढा छिटोभन्दा छिटो ठिक होस् भनेर भगवानसँग प्रार्थना गर्दैछ, तर भूपेन्द्र भने अपाहिज भएको कुरा भने थाहा छैन। र के हुन्छ होला त जब बिचारी भुन्टीले यो कुरा थाहा पाएपछि? के भुन्टीले आफ्नो श्रीमानलाई यस्तो अवस्थामा छोडेर जान्छ होला त? या त यो सबै कुरा थाहा पाएपछि भूपेन्द्रलाई ठिक गराउनको लागि भूपेन्द्रको स्याहार सुसार हेरचाह गरेर बस्छन् होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र के हुन्छ होला त आउने भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ, सो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ पनि हेर्नुहुन्छ र बिचारी भुन्टीलाई मनैदेखि पनि माया गर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला। दर्शकबिन, भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई लात हानेर निकालेका त थिए, तर आज त्यही निकालेको श्रीमतीले भने रगत दिएर ज्यान बचाइदिएका छन्। चाहेको भए भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई त्यही नालामा बेहोस अवस्थामा सड्न र मर्न दिने थिए, तर भुन्टीले त्यस्तो गरिनन्। भुन्टीको मनमा पनि अझै पनि भूपेन्द्रप्रति माया जीवित नै रहेको छ, तर भूपेन्द्रले भने बुझ्न सकेनन्। देखाउती माया त भूपेन्द्रलाई दुनियाँ केटीले गर्यो, तर वास्तविक माया भने आफ्नो श्रीमती भुन्टीको चिन्न सकेन र आज यस्तो अवस्थामा चिनेर रोइरहेका छन्। के अब आउने भागमा भुन्टी र भूपेन्द्र फेरि पनि मिलेर बसेको देखाउला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला।
अन्तत सागर र कान्छीको बीचमा सलिनाले सागरलाई धेरैचोटि अफिसमा सताउँदा सागर बाटोमा निस्किँदा कान्छीले सागर र सलिना हात समातेको देख्दा अब कान्छीले सागरलाई के कस्तो गर्ने हुन् र या त सलिनालाई कान्छीले के गर्छिन् भन्ने कुरामा अब के हुन्छ भन्ने आजको भिडियोमा हामी बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सागरले आफ्नो अफिसमा सलिना काम गर्छिन् भन्ने कुरा कान्छीसँग लुकाएर राखेको अवस्थामा अहिले आएर कान्छीले सागर र सलिनाले हात समाएको देख्दा कान्छीलाई पक्कै पनि नरमाइलो लागेको छ। यस्तो अवस्थामा सागरले पहिल्यै भन्नुपर्ने थियो कि कान्छीलाई मेरो अफिसमा सलिना काम गर्छिन्, मलाई धेरै हताएकी छिन्, यस्तो यस्तो भएको छ कान्छी भनेर आफ्नो श्रीमतीलाई बताउनु पर्ने थियो। तर सागरले कान्छीलाई सलिना आफ्नै अफिसमा काम गर्छिन् भन्ने कुरा बताएनन्। आज सागरले कान्छीलाई सबै वास्तविक कुरा नबताउँदा कान्छीको मनमा सागरप्रति नै शङ्का लागेर सागर र कान्छीको अब झगडा हुन्छ कि जस्तो पनि देखिएको छ। तर कान्छीले आफ्नो श्रीमानप्रति विश्वास राखिन् भने अब सलिनालाई कान्छीले यो लास्टचोटि छोड्दै छोड्दिनन्, किनकि पहिलो चोटि।